धरान उपमहानगरपालिकाको मेयरको पद चाहिँ कसलाई दिनु ठिक हुन्छ भन्दाखेरि निना चन्द्र र तपाईँको चाहिँ धनबहादुरको फोटो राख्दाखेरि निना चन्द्रलाई एकै भोट नगइकन सबै सहीको सही नै धनबहादुरलाई भोट आएको होइन र। अब हामी त्यसरी नै अब शिलालेख धेरै छ, लगभग 815-20 जनाको हाम्रो शिलालेख लेख्नु पर्ने भएको त्यो सोध्नु हामीलाई चिसो दिने दाताको पनि हामी नाम लेख्ने हो कि
हो, 815-20 जना। एक बोतल डिउ दिनेको पनि नाम आउँछ शिलामा।
लेख्ने। त्यो चाहिँ किन त्यसो गरेको भन्दाखेरि मैले चाहिँ गरेको यो पहिलो काम हो, धन सरले त अगाडि पनि गरिसक्नु भएको, त्यो भएको हुनाले नछुटाइकन लेख्ने भनेर केही मिस्टेक हुन्छ भनेर सचिवलाई 5 दिन भइसक्यो हामीले उसलाई जिम्मा दिएका छौँ र हामी न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुर राई र म चाहिँ यहाँ खटेका छौँ। यसको लागि अलिकति ठुलै ठाउँ चाहिने भएको हुनाले र बस्ने फलाइचा पनि बनाउनु पर्ने भएको हुनाले यो ठाउँलाई हामी कटिङ गर्दैछौँ।
यो कटिङ गरिराख्नु भएको यो जग्गा छ नि, यो जग्गा चाहिँ व्यक्तिको हो या सरकारी जग्गा पर्छ, के छ?
यो नम्बरी व्यक्तिको नम्बरी हो, मेरो मामाको हो। यहाँ बाटो थियो, यो बाटोलाई अलिकति सिधा गरेर यसै फेसलाई चाहिँ हामीले शिलालेख लेख्ने ठाउँ बनाउनुको लागि मामाको हुनुहुन्थ्यो र यो बाटोमै भएको हुनाले हामीले यो बाटोमै सडाएर लेख्यो भने चाहिँ ठ्याक्कै बाटो हिँड्ने मान्छेको पनि आँखा पर्छ र यो जग्गालाई पनि सेफ हुन्छ भन्ने तरिकाले नै यसलाई चाहिँ हामीले गर्नु खोजेको।
भोलि पर्सि दाताहरूले एक बोतल चिसो दिनु भएको छ भने पनि भोलि पर्सि यो ठाउँमा आएर शिलामा नाम खोज्दा भेटिन्छ।
भर्सक अब कतिजनाको छुट्ला त आफ्नो ठाउँमा छ, तर भर्सक अब हामी यसलाई कम्प्युटरिङ गरिसकेपछि हामी यसलाई पेजमा हालेर पनि देखाउँछौँ, कोही छुटेकोले हामीलाई जानकारी गराउनु पर्छ भनेर अब सायद भोलि र पर्सिमा हामी यो पनि गर्छौँ।
हो,
र भर्सक हामी चाहिँ त्यो एक बोतल दिउ दिने मान्छेको पनि नाम नछुटोस् भनेर हामी चाहन्छौँ।
भनेपछि यो तपाईँले एकदमै पारदर्शी तरिकाले गरिरहनु भएको छ।
मैले मात्रै नभएर मेरो टिम, म यसको अध्यक्ष भएर मैले मात्रै सक्दिनँ। धनबहादुर राईजी हुनुहुन्छ न्यू वर्तमान अध्यक्ष, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँले मात्रै पनि होइन, हाम्रो एउटा टिम छ, हाम्रो 9 जनाका टिम छौँ, हामी सबै लागि परेका छौँ। कसैले तपाईँको के हेरेका छौँ, कसैले के हेरेका छौँ, सबै सदस्यहरू पनि एक्टिभ हुनुहुन्छ र त्यसरी चाहिँ हामीले गर्न सकेका छौँ। र स्थानीयको पनि यहाँका स्थानीय हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। बिजुली पैसैतिर पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ, पानीको पैसैतिर पनि उहाँहरूले पानी उपलब्ध गराउनु भएको छ, पाइप उपलब्ध गराउनु भएको छ, खानेकुरो उपलब्ध गराउनु भएको छ। यो विविध कुराहरूसँग जोडेर यो स्थानीय र हाम्रो यहाँको अहिले 39 दिन भएछ आज यहाँको सेरोफेरोमा यस्तो डढेर कालो न कालो भएर पनि खुसी लागिरहेको छ।
अहिले यो एकदमै तपाईँहरूले यो अहिले मलाई जहाँसम्म लाग्छ यो पुल एसियाकै पहिलो एउटा ऐतिहासिक पुल बन्यो होला सायद, जहाँसम्म लाग्छ मलाई। अब यसमा प्लस तपाईँहरूले 49 मिटरको, त्यो पनि एसियाकै पहिलो ठुलो लामो धनुकाँड होला सायद, मेबी 49 मिटरको धनुकाँड राख्दै हुनुहुँदैछ यहाँनिर दुईटा, त्यो पनि हामीलाई जानकारी गराउनु भयो। यो चाहिँ यो पुल यसरी बनिराख्दाखेरि अबको यसरी श्रमदानबाट विकास गर्यो भने यस्ता सानातिना कामहरू त गर्न सकिन्छ भन्ने उदाहरण बन्यो कि बनेन? यो
अब यस्तो छ, सबैभन्दा अगाडि त पत्रकार साथीहरूलाई धन्यवाद पनि दिनुपर्छ। हामी धनबहादुर राई र म मात्रै यो खोलामा पसेका थियौँ भने यी तर्साउने जस्तो अनुहार कसैले पनि चिन्दैन थियौँ। विशेष गरेर प्रत्येक दिन रिपोर्टिङ गरेर यहाँका हाम्रा पत्रकार साथीहरूले जुन संसारलाई देखाइदिनु भयो, उहाँहरूले हामीलाई चिनाउनु मद्दत गर्नुभयो, उहाँहरूलाई भोलि भोलि धन्यवाद भन्न चाहन्छु। र पुलको विषयमा कुरा गर्दाखेरि एसिया चाहिँ म भन्दिनँ, पूर्व अञ्चलको चाहिँ फलामे पुलमा मैले जहाँसम्म गुगलमा सर्च गरेर हेर्दाखेरि पूर्व अञ्चलको चाहिँ फलामे पुलमा सबैभन्दा ठुलो, हेभी र लामो यो 57 मिटरको
श्रमदानबाटै बनेको त एसियाकै पहिलो भन्दा फरक पर्छ कि नपर्ला?
नपर्ने नेपालमै त होला तपाईँको श्रमदानले पुल बन्ने, अहिलेसम्म विदेशमा पनि यसरी श्रमदानले बन्छ भनेर हामीले गुगलमा सर्च गर्दाखेरि भेट्दैनौँ। यदि भेट्थ्यौँ भने त हर्क साम्बाङ भन्थ्यो नि 4-5 मा चाहिँ परेको छ भनेर, तर गुगललाई सोद्धा पनि हर्क साम्बाङको श्रमदान चाहिँ पहिलो श्रमदान भन्छ त, त्यो त बुझ्ने होला नि त नेपाली नागरिकले। र त्यो भएको हुनाले यो श्रम सांस्कृतिक पार्टीका एउटा भिजनले र एउटा आडले बनेका पुल श्रम सांस्कृतिक पार्टीका नामले नै भन्नु पनि म चाहिँ हिचकिचाउँदिनँ। किन भन्दाखेरि हामीले श्रम गरिराख्दाखेरि यदि योभन्दा अगाडि पनि तपाईँको हामीले श्रम गर्थ्यौँ भने, श्रम संस्कृति पार्टीको जस्तो गर्थ्यौँ भने त हामी पहिले पनि यस्ता पुल बनाउन सक्थ्यौँ। 8-8 वर्ष चाहिँ सेती खोलामा ठन्को लागेर बस्दैन थियो होला। त्यसमा हामीले चाहिँ मध्यनजर गरेर भन्नुपर्दाखेरि चाहिँ एसियाकै पहिलोपल्ट यो फलामे पुल श्रमले बनेको भन्दा चाहिँ फरक पर्दैन।
यो चाहिँ हामीले ठोकुवै दिएर हामी भन्छौँ, स्वीकार्नुपर्छ जनताले, नेपाली जनताले पनि स्वीकार्नुपर्छ।
यो त बन्यो कि हो, यो स्वीकार्नुपर्छ।
र यसै गरी यो मात्रै नभएर दार्चुलाको पुल जुन श्रमले बन्यो नि, त्यो राज्यले पनि सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो पनि पहिलोभन्दा फरक परेन, श्रमदानबाट झलुङ्गे पुल
यो ऐतिहासिक क्षणहरू जुन कुरो यो साल भयो, माननीय हर्क साम्पाङज्यू माननीय भइसकेपछि भएका यो दुईटा काम चाहिँ मलाई लाग्छ यो सायद हामी मर्दाखेरि पनि यसले हाम्रो नाम पनि सायद बोकेर जान्छ जस्तो मलाई लाग्छ।
सबै ऐतिहासिक। जस्तो अध्यक्षज्यू, अहिले तपाईँ श्रम संस्कृति पार्टीको 4 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। अहिले प्लस अहिले पछिल्लो समयमा अहिले तपाईँहरूकै पार्टीभित्र विभिन्न किसिमका भण्डाफोरहरू, त्यो सामाजिक जुन सामाजिक सञ्जालतिर जति अहिले छरपष्ट यो न्युजहरू फैलिरहेछ, घरिको के काण्ड घरि के काण्ड यस्तोहरू फैलिरहेछ, यसलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ क्या
यो चाहिँ यस्तो छ सर, मैले तपाईँहरूलाई ठ्याक्कै सर्टमा भन्नुपर्दाखेरि चार भाइ छोरा छुट्टिनुपर्छ र त्यो छुट्टिने गर्दाखेरि चारवटा अंश लाग्छ, धेरै विवाद हुन्छ, छिमेकीहरूलाई बोलाउनुपर्छ, समाजलाई भेला पार्नुपर्ने हुन्छ, कतिपय त छुटपुट गर्दाखेरि सम्बन्धित निकायमा कानुनमै पनि जाने पनि छोराहरू हुन्छन्। तर एक भाइ छ भने त्यसलाई छुट्टिनु पर्दैन भनेको जस्तो त्यो कोलो पनि हुँदैन। श्रम संस्कृति पार्टीमा अहिले धेरै मान्छे भएर नै यो जति पनि आएका आवाजहरू सुनिएको जस्तो मलाई लाग्छ। अब त्यो मैले भन्दा पनि माननीयज्यूहरू, मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, म त केही पनि होइन, म यो पुलको लागि अध्यक्ष भएको, भोलि गएर पार्टीले मलाई अध्यक्ष राख्छ राख्दैन त्यो कुरो मलाई ठुलो कुरो भएन। मेरो आफ्नै पेसा अँगालेर हिँड्ने मान्छे, म आजाद हिँड्ने मान्छे, सायद म पार्टीमा बसेर काम गर्नु सक्दिनँ पनि होला। किन सक्दिनँ भन्दाखेरि मैले बिहानै उठेर हिँड्नुपर्ने, कुद्नुपर्ने, म हाँसेर हिँड्ने मान्छे श्रम संस्कृति पार्टीभित्रका विधानमा बसेर त्यो जन्जिरभित्र बसेर सायद म बस्नु नसकौँला। तर अहिले जब मैले सम्हालेका पदहरू छ, मैले त्यो पदलाई नबुझाइसम्म त्यो पदलाई मैले बोकिन्जेल चाहिँ मैले भन्नुपर्ने के भन्दाखेरि यो एउटा हल्ला हो होइन, त्यो को कोले गल्ती गरेको छ त्यसलाई सजाय हुनुपर्छ। हामीले गल्ती गरेका छौँ, हामीलाई सजायको हामी भागीदार पक्कै पनि हुँदैनौँ। र त्यो भएको हुनाले पार्टी ठुलो भइसकेको छ, राष्ट्रिय पार्टी भइसकेपछि सबैजना आउने लर्को छ। त्यो आउने मान्छेले ठाउँ नपाएर पनि विरोध भएको होला, गइरहेका साथीहरूलाई पददेखि मुक्त भई हुन्छ कि भन्ने डरले पनि त्यस्ता कोलो गरेको होला, र कतिले त तपाईँको सामाजिक सञ्जाल तताउनुको लागि पनि गरेको होला, र कतिले चाहिँ गल्ती भाइरल हुनुलाई, र कतिले चाहिँ जानाजान गल्ती गरेर मैले गल्ती गरेको छुइनँ भनेर रुइकरे गर्नेहरू पनि छ होला जस्तो मलाई लाग्छ।
भाइरल हुनुलाई?
किन भन्दाखेरि कुनै समय हामीले पनि सेउती खोलाको फलामे पुल बनाइराख्दाखेरि अलिकति त्यो भात खाएर बसेको समयमा फेसबुकहरू हेर्छौँ, अब त्यो हेर्दाखेरि देखेका कुराहरू विरक्त लाग्छ, बोल्ने पनि बोल्या छ, नबोल्ने पनि बोल्या छ। श्रम संस्कृतिले पार्टीले सिकाएका र श्रम संस्कृति पार्टीभित्रका विधान त्यस्तै लेखेका हो त। यदि विधान पढेका छन् भने म यहीँबाट भन्न चाहन्छु, चाहे मेरो बाउ नै होस्, चाहे माननीय हर्क साम्पाङज्यू नै होस्, तर विधान भनेको चाहिँ पक्कै पनि त्यो पार्टीको मेरुदण्ड होला नि, त्यसलाई मिचेर मैले पनि बोल्नु मिल्दैन होला र उहाँहरूले पनि मिल्दैन होला। र यदि कुनै पनि कार्यकर्ताले त्यस्ता खालको अशब्द बोलेको छ, अपशब्द बोलेको छ, पार्टीको हितको लागि बोलेको छैन भने उसलाई सम्बन्धित निकायले पार्टीभित्रका वरिष्ठ नेताहरू राखेर त्यसलाई के गरेर हुन्छ त्यसलाई कारवाही गर्ने प्रक्रिया होला र उसलाई सजाय, दण्डित सजाय पनि होला। हो, त्यसमा चाहिँ पार्टीले जति सके छिटो अगाडि बढाएर पार्टीलाई क्लियर बनाउने म आग्रह पनि गर्न चाहन्छु।
जस्तो अध्यक्षज्यू, अहिले स्थानीय तहको चुनाव नजिकै गर्दाखेरि मेयरका आकाङ्क्षीहरू धेरैजना आउनु भएको छ, अहिले 4जना हुनुहुन्छ। ती 4जना मध्येमा चाहिँ धरानको हितको लागि को मेयर हुँदा ठिक हुन्छ जस्तो लाग्छ? एउटा तपाईँ साधारण एउटा जनताको हिसाबले, पब्लिकको हिसाबले कसलाई चुन्नुहुन्छ तपाईँ, कसलाई छान्नुहुन्छ?
अब हेर्नुहोस्, पत्रकार महाशयहरूसँग मैले भन्नुपर्दाखेरि पार्टीले चोइस गरेका र पार्टीभित्रका मैले पनि धरान उपमहानगरपालिकाको म मेयरमा उठ्छु भन्नु मैले पनि सायद पाउँछु होला, त्यो मेरो हक अधिकारभित्र पर्छ होला होइन, कानुनले मलाई त्यसो भन्दै पक्कै पनि नेपाली नागरिक दिइसकेपछि होला।
हो,
तर मैले उठेर त्यहाँ जित्छु कि जित्दिनँ भनेर चाहिँ जनताले तुलना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्यथा कुरा धेरैजना मैले पनि सुन्छु, 4जना छ, कहिले 7जना छ भन्नुहुन्छ होइन। अब अहिले त मलाई ठ्याक्कै आँखा सुजीको नाच, म अहिले धनसरसँगै काम गरेको हुनाले मलाई ए यो धनसरकै कुरा गर्यो है, धनबहादुरकै कुरा गीत गाएर हिँड्नु भन्छन् होला, त्यो आफ्नो त। तर मैले देखेको एउटा योग्य व्यक्ति, कर्मठ योग्य व्यक्ति होइन, हिजो पार्टीदेखि पनि त्यसरी काम गरेर आएको, नेकपा एमालेमा तपाईँको चाहिँ एक कार्यकाल सदस्य खाएको, एक कार्यकाल तपाईँको चाहिँ वार्ड अध्यक्ष खाएको, त्यस्तो पुख्त व्यक्ति र यो धरान उपमहानगरपालिकालाई भुङ्गै बोकेर पनि विकासको काममा अगाडि बढ्छ भन्ने व्यक्ति चाहिँ मैले अहिले देखेको धनबहादुर पनि हो। अब त्यसमा भन्दाखेरि अरू साथीहरू रिसाउनु होला, त्यसमा मलाई त्यसमा दुख मन छैन। अहिले नाम सुन्दाखेरि निना
मतलब तपाईँको कुरा सिधासिधी अबको धरानको नेतृत्व गर्ने मेयर चाहिँ नगर प्रमुख चाहिँ धनबहादुर राई बन्नुपर्छ।
त्यो त मैले भन्ने नै होइन नि, माननीयज्यूले काठमाडौँमा बसेर स्ट्याटस लेखेको थियो नि होइन, यो धरान उपमहानगरपालिकाको मेयरको पद चाहिँ कसलाई दिनु ठिक हुन्छ भन्दाखेरि निना चन्द्र र तपाईँको चाहिँ धनबहादुरको फोटो राख्दाखेरि निना चन्द्रलाई एकै भोट नगइकन सबै सहीको सही नै धनबहादुरलाई भोट आएको होइन र। अब त्यो मैले बोलिराख्नुपर्ने कुरो होला, मान्यज्यूले बोल्नुपर्ने कुरो होला, तर अब मैले एउटा कुरो चाहिँ म के भन्दछु भन्दाखेरि यसै मिडियाबाट पार्टीको विधान बनिसकेपछि, पार्टी खोलिसकेपछि पार्टीका कुरो र काम काजहरू चाहिँ तपाईँको केन्द्रले गर्ने भने मेरो तर्फबाट चाहिँ नगर राख्नु हुँदैन, जिल्ला राख्नु हुँदैन, प्रदेश राख्नु हुँदैन। केन्द्रीय सदस्य र अनि कार्य भएको नि तपाईँको केन्द्रले सबै चलाउने, सबैले केन्द्रले डाइभर्ट गर्ने भने धरान उपमहानगरपालिका जिल्ला प्रदेश राख्नुपर्ने अर्थ त म त देख्दिनँ।
खारेज गर्दै भयो।
केन्द्रले सबै भ्याउँछ भने यहाँको मान्छे सबै श्रमदाता हो, श्रम गर्दा भइगयो त, किन जिल्ला अध्यक्ष, प्रदेश अध्यक्ष, नगर अध्यक्ष राख्ने त? मेरो चाहिँ भनाइ है होला, मैले भलाइ नै त्यसमा गल्ती बोलेँ होला, तर मैले गल्ती बोलेको भएदेखि पार्टीका मान्छेले मलाई सोध्नु पर्यो विधानको कुन चाहिँ भागले चाहिँ त्यस्ता लेखेको छ, मैले पनि त भन्नु पाउनुपर्छ होला नि त, मेरो पनि अधिकारको कुरा होला नि।
हो
म पार्टीमा रहनु नरहनु मलाई त ठुलो कुरो होइन। मैले अब राजनीति गर्दिनँ भनेर बसेको मान्छे हो म, तर यो विकासी कामले गर्दाखेरि म बाध्य भएर पार्टीतिर हेर्नु परेको। यदि मैले पार्टीतिर नहेरेको थिएँ भने यो पुल बन्दैन थियो, त्यो लेखेर राख्नु फरक पर्दैन।
हो।
माननीयज्यूले एक वर्ष अगाडि भन्नुभएको, देख्दाखेरि 1.5 वर्ष अगाडि देख्नु भएको, काम अगाडि नसरेको, पटक पटक भन्दाखेरि पनि नभएपछि इत्यादि तपाईँको चाहिँ स्ट्याटस लेखेर यो काम अगाडि हामीले बढाएका छौँ। त्यसमा अब लाखौँको गाली आउँदा पनि मलाई त फरक पर्दैन। मलाई त मेरो फेसबुकमा त त्यस्ता रिप त मलाई करोड गर्नेदेखि म अझै खुसी हुन्थेँ। म त्यस्तो खालको मान्छे हो। मलाई यो राजनीति गर्नुपर्छ, राजनीति गरेर आएको होइन, तर मलाई के चाहिन्छ त भन्दाखेरि
अब जस्तो अझै चाहिँ तपाईँ राजनीति गर्दिनँ भनिराख्नु भएको छ, राजनीतिमा आइसक्नु भएको छ, फेरि पनि तपाईँ फेरि कमब्याक भइसक्नु भएको छ, तपाईँ अब 4 नम्बरको वडा अध्यक्ष पनि बनिसक्नु भएको छ। अब यो अहिले यसरी श्रमदान मार्फतै सहयोग जुटाएर यसरी फलामे पुलहरू बनाउनु भयो तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। अब विकासको काममा चाहिँ राजनीति नगर्ने हो भने नगरिकन विकासको काममा चाहिँ कतिको अब तपाईँहरू अब्बल हुनुहुन्छ, कतिको अग्रता गर्नु लिनुहुन्छ?
त्यस्तो हुन्छ, पार्टीले फल्ना अध्यक्ष फल्नाको नेतृत्व भन्नुभन्दा पनि जनताले हुनुपर्छ, 4 नम्बरको जनताले कान्छा राई हुनुपर्छ भन्यो भने कान्छा राई राजनीति गर्छ। पार्टीले 4 नम्बरमा राजनीति गर्नुपर्छ भन्दा कान्छा राईले गर्दैन।
तर 4 नम्बर वासीले त कान्छा राई नै हुनुपर्छ 4 को अबको आउँदो स्थानीय तहमा भनिरहेको छ त।
मैले भने त तपाईँलाई, जनताले बोलाएकै खन्दामा म आएको हो नि। यहाँ पनि मैले पार्टीले माननीयज्यूले तपाईँले श्रम संस्कृति पार्टीमा आइदिनुपर्छ भनेर म आएको त होइन नि त। मलाई त यहाँका जनताले तपाईँले काम गर्नुपर्छ भनेर यसरी मैले भात खानु नपाएर काम गरेको त होइन। त्यो भएको हुनाले म त के भन्छु, अहिले जस्तो धनबहादुरलाई नगरमा आउनुपर्छ भनेर त जनताले भनेको होला, नत्र भने धनबहादुरलाई के उसको खेतको धानको भातले खानु पुग्दैन र नि। त्यो भएको हुनाले आउने दिनहरूमा आउने नेता चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि काम गर्ने के, चिल्लो गाडीमा हिँड्ने भने त त्यो नेता कसरी मान्ने त? हिजो पनि तपाईँको 34-35 वर्ष झुकाएको त यो चिल्लो गाडीमा हिँड्नेले होइन। अब त्यसलाई पर सार्नुको निमित्त तपाईँको ढुङ्गा बोक्नुलाई माननीय हर्कराज राईज्यूले सिकाउनु भएको। अब त्यसलाई बिर्सेर फेरि चिल्लो गाडीमा आउनेलाई भोट दिएर त्यो चिल्लो गाडीमा चढेर हिँड्नेलाई भोट दिनु, यदि दिन्छन् भने त भन्नु मेरो केही पनि छैन।
यदि तपाईँलाई धरान 4 वासीले अबको वडा अध्यक्ष चाहिँ कान्छा राई बन्नुपर्छ है भन्दाखेरि तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न कि पछि हट्नुहुन्छ?
म पछि हट्छु। जनताले मलाई अनुमोदन गर्छन् भने, जनताले 4 नम्बरमा ढुङ्गा बोक्ने अध्यक्ष चाहिन्छन् भन्छन् भने म राजनीति गर्न तयार छु। म रात दिन यसरी खट्ने। मैले त पटक पटक भनेको छु, म वार्ड अध्यक्ष हुँदै गर्दाखेरि अहिले बोकेका मैले ढुङ्गाको रफ्तार मेरो त्यही हुन्छ र मैले वार्ड अध्यक्ष अरूले आउँछन् भने पनि सबैले वार्ड अध्यक्षज्यूहरूले चाहिँ जितेर जानेले 4 नम्बरमा ढुङ्गा बोक्नुपर्छ र 4 नम्बरको विकासको लागि काम गर्नुपर्छ भनेको छु। म गएँ भने त्यो विकासको लागि ढुङ्गै बोक्ने हो र अरू साथीहरू आउँछन् भने पनि उहाँहरूले ढुङ्गा बोक्नुपर्छ। मेरो त्यसमा गुन्जाइस केही पनि हुने छैन। जनताले अनुमोदन गर्छ, जनताको माग अनुसार चल्नुपर्छ र जनताले ल्याउँछन् भने म आउनु तयार छु।
हस्, धन्यवाद अध्यक्ष।